हामीले यही व्यवस्थाका निमित्त 70 वर्ष जति लामो चाहिँ राजनीतिक सङ्घर्ष गर्यौँ। अब यो राजनीतिक सङ्घर्षले एउटा निष्कर्ष निकालेको छ र अब 100 वर्षका लागि कुनै पनि पुस्ताले यो अर्को थप राजनीतिक लडाइँ लड्न नपर्ने गरी हामीले 2072 सालको संविधान एउटा सहमतिको दस्तावेज प्रस्ताव हामीले पास गरेर नेपालको चाहिँ राजनीतिक रूपरेखालाई स्पष्ट रूपमा दस्तावेजीकरण गरेका छौँ। त्यो माध्यमबाट अब हामीले हाम्रा बीचका केही सामाजिक र सांस्कृतिक कुराहरूको व्यवस्थापन गर्न जरुरी छ। यो प्लस, यसको प्लस गर्दै हामीले चाहिँ यो आर्थिक वृद्धिलाई हामीले चाहिँ अगाडि बढाउनु छ। धेरै लामो समय हामीले हाम्रा पुस्तकका पान्नाहरूमा नेपाल एउटा गरिब मुलुक हो भनेर लेख्यौँ। एउटा उदेक लाग्दो अनुहारलाई नेपालीको वास्तविक चित्रका रूपमा तस्बिरमा उतार्यौँ। अब एउटा खुसीको तस्बिर, नेपालीको तस्बिर बदल्ने, प्रत्येक नेपालीको मुहारमा खुसी ल्याउने, प्रत्येक नेपालीको जीवनस्तर उकास्ने, उसको जीवनमा उपभोग गरिरहेका सबै वस्तु पदार्थहरूको गुणस्तर वृद्धि गर्ने, एउटा गुणस्तरीय जीवन बाँच्ने नेपालीहरूको अधिकारलाई सुनिश्चित गर्नका निमित्त आज अर्जुनचौपारी गाउँपालिकाबाट जुन औद्योगिक ग्रामको सुरुवात गरिएको छ, यसको पूर्ण सफलताको कामना गर्न चाहन्छु। यति भन्दा भन्दै पनि तपाईहरूको बीचमा उभिसके पछाडि मुलुकको वास्तविक नतिजा, वास्तविक परिस्थिति यहाँ धेरैले बुझ्नु भएको छ। यसको जिम्मेवारीमा रहनुभएका साथीहरू पनि मञ्चमा हुनुहुन्छ। हामीले प्राप्त गरेका यी उपलब्धिहरूमाथि अहिले आशंकाहरू पनि बढेका छन्। हामी जुन दिशातर्फ जाने हो त्यो दिशातर्फ लाग्न छाडेर हामी अर्को बाटोतर्फ लागिरहेका छौँ कि भन्ने सङ्केतहरू पनि हामीका देखिएका छन्। जनताले प्राप्त गरेका अधिकारहरू कुण्ठित हुनेतर्फ लागिरहेको छ। सङ्घीय संसदमा प्रस्तावित भएका विधेयकहरूले त्यतातर्फ सङ्केत गरेको छ। राज्य सञ्चालनको कार्यभार सम्हाल्नुभएका जिम्मेवार व्यक्तिहरू दिन प्रतिदिन एकपछि अर्को काण्डमा मुछिँदै जानुभएको छ। राष्ट्रियता धरातलमा, राष्ट्रियता अलिकति, राष्ट्रियतामाथि पनि थुप्रै प्रश्नहरू, चिन्हहरू आएका छन्। नेपालीले प्राप्त गरेका यी उपलब्धिहरू गुम्ने सङ्केततर्फ जुन मुलुक गएको छ, यो सबैका निमित्त राम्रो र शुभ सन्देश चाहिँ होइन।